केन्द्रीय स्तरको नेताहरूको नजर पक्कै लागेकै हो त?
युवा क्लब भिमातले यो कार्यक्रम राखिरहँदाखेरि स्वास्थ्य शिविरमा आउनुभएका जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले भरपूर्ण मात्रामा सेवा पनि प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ मुख्य हेतुका साथ हामीले यो आयोजना गरेको।
मुटुको अपरेसन गर्नुपर्ने, अरू विषयहरूको अपरेसन गर्नुपर्ने केसहरू आयो भने हामीले ती बिरामीहरूलाई काठमाडौँ लगेर अपरेसन गराउनेछौँ। त्यो सबै काम हामीले निःशुल्क रूपमा हुने गरी व्यवस्था मिलाएका छौँ।
कतै यो निर्वाचनको मुखैमा आइराख्दाखेरि आफूमा भएको केही सानातिना लोकप्रियता हो कि भन्नेहरूको लागि तपाईँ के भन्नुहुन्छ? नमस्ते, तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। यति बेला तपाईँ भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा रहनु भएको छ। आज भीमातको यो सुन्दर नगरीमा भीमात प्राथमिक स्वास्थ्य केन्द्रमा रहेका छौँ। यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइराखेको छ। निःशुल्क बृहत स्वास्थ्य शिविर युवा क्लब भीमातले आयोजना गरिराखेको अवसरमा राम्रो कामको सबैले प्रशंसा गर्नु सक्नु पर्दछ भन्ने उद्देश्यको साथमा नै म हुलाकी खबर तपाईँहरू समक्ष उपस्थित भएको छु। यो निःशुल्क स्वास्थ्य शिविर यहाँसम्म ल्याउनको लागि गहनीय भूमिका खेल्नुहुने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँगको संवादमा रहेका छौँ। प्रदीप सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद।
सर्वप्रथम त यो भीमातलाई यो सुनौलो अवसर प्रदान गर्नुभएको प्रति पनि तपाईँलाई आभार प्रकट व्यक्त गर्न चाहन्छु।
हजुर, खासमा एकदमै हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ यो स्वास्थ्य सुविधाबाट धेरै नागरिकहरू वञ्चित हुनुहुन्छ। खास गरी हामीले त अब राम्रो गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने अस्पतालै खोल्नका निम्ति पहल गर्नुपर्ने हो। तर अब त्यो विषय अलि दीर्घकालीन विषय भएको कारणले यहाँका समस्याहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई समाधान गर्न पीडामा रहनुभएका नागरिकहरू, आमाहरू, बुवाहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ, त्यो ध्येयले हामीले यहाँ चाहिँ एउटा स्वास्थ्य शिविरको आयोजना गरेका छौँ। यो पहिलो स्वास्थ्य शिविर हो, तर यो अब निरन्तर रूपमा हामीले चाहिँ सञ्चालन गर्ने गरी अगाडि बढाउनेछौँ।
आज कस्ता कस्ता समस्या भएकाहरूले आफ्नो स्वास्थ्य लाभ लिन गइराखेका छन् सर?
मतलब यसमा चाहिँ छाती, पेट, मुटु, तपाईँको हर्निया, दाँत, तपाईँको आँखा अनि स्त्री रोगसँग सम्बन्धित विभिन्न समस्याहरू का बारेमा चाहिँ हाम्रो यहाँ अहिले परामर्श दिने काम हुन्छ। र त्यो परामर्शको सन्दर्भमा यहाँ चेक जाँच गर्दा, डाक्टरले परीक्षण गर्दा अलिकति राम्ररी उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने केसहरू आयो भने पनि हर्नियाको त यहीँ हुन्छ, आँखाको पनि यहीँ हुन्छ। तर जस्तै मुटुको अपरेसन गर्नुपर्ने, अरू विषयहरूको अपरेसन गर्नुपर्ने केसहरू आयो भने हामीले ती बिरामीहरूलाई काठमाडौँ लगेर अपरेसन गराउनेछौँ। त्यो सबै काम हामीले निःशुल्क रूपमा हुने गरी व्यवस्था मिलाएका छौँ।
विशेषज्ञ चिकित्सकहरू चाहिँ काठमाडौँबाट आउनुभएको हो भनेर हामी यसरी स्पष्ट गर्न सक्दछौँ, होइन?
मतलब यहाँ चाहिँ हाम्रो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई यहीँ आउनुभएको छ, डाक्टर सूर्य देवकोटा यहीँ आउनुभएको छ। काठमाडौँमा टिचिङ अस्पतालमा, मनमोहन कार्डियो अस्पतालमा उहाँहरू चाहिँ असाध्यै राम्रो सेवा दिने वरिष्ठ चिकित्सकहरू हुनुहुन्छ। यो देशले चिनेकै चिकित्सकहरू उहाँहरू हुनुहुन्छ। यहीँ पोखरा गण्डकी अस्पतालबाट हाम्रो कृष्णजी आउनुभएको छ, डाक्टर सुबोध आउनुभएको छ, अरू सिनियर कन्सल्ट्यान्टहरू पनि यहाँ आउनु भएको छ। त्यसैले चाहिँ यो स्वास्थ्य शिविर चाहिँ वरिष्ठ चिकित्सकहरूले सेवा दिने गरी अगाडि बढिरहेको छ।
र पछिल्लो समयमा यो दुई दिनको अवधिमा कस्तो खालको माहौल देखिराख्नु भएको छ? असाध्यै भिड रहेको छ। यो भिडमा कतिजना सर्वसाधारणले स्वास्थ्य लाभ लिने खालको यो तपाईँले अपेक्षा गर्नुभएको छ?
मतलब यो हाम्रो भीमात युवा क्लबले यसलाई व्यवस्थित रूपमा अगाडि बढाइरहेको छ। यसको प्रचार प्रसार पनि युवा क्लबले राम्रो रूपमा गरेको पाइयो। त्यसैले मलाई लाग्छ यहाँ स्वास्थ्य लाभ लिनका निम्ति थुप्रै आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू आउँदै हुनुहुन्छ। अहिले त केही मात्रै आइसक्नु भएको छ। अझै माथि किउदेखि, अरुणोदयदेखि, यता चाहिँ रिसिङदेखि, घिरिङदेखि थुप्रै, यता भानुमतीबाट थुप्रै चाहिँ अझै आउँदै हुनुहुन्छ भन्ने सुनिएको छ। बाटामा उहाँहरू आउँदै हुनुहुन्छ। त्यसैले यहाँ धेरै बिरामीहरूको अथवा स्वास्थ्य सम्बन्धी परामर्श लिन चाहनेहरूको ठुलो चाहिँ भिड यहाँ देखिएको छ। यसलाई व्यवस्थित गर्ने काम पनि युवा क्लबले गरेको छ। र आज चाहिँ सामान्य परामर्शबाट जटिल देखिएका बिरामीहरूको हामीले थप उपचार अगाडि बढाउनेछौँ। त्यसमा भीमात युवा क्लबले समन्वय गर्नेछ। त्यसैले यहाँ धेरै राम्रो उपस्थिति हुने अवस्था देखिएको छ।
केन्द्रीय स्तरमा रहेर राजनीति गरिराख्दाखेरि पनि साँच्ची नै ग्रामीण स्तरमा यो केन्द्रीय स्तरको नेताहरूको नजर पक्कै लागेकै हो त?
होइन, मतलब हामीले त जमिनमा उभिएर आफूलाई अगाडि बढाउनुपर्छ। त्यसैले हाम्रा यहाँका समस्याहरू के के हुन् त्यसलाई पहिचान गर्ने अनि त्यसको समाधानका निम्ति सहयोग पुर्याउने खास गरी हामी जस्ता राजनीतिक कर्मीहरूको मुख्य काम हुनुपर्छ। त्यसैले यो मेरो जमिन हो, यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई मैले बढीभन्दा बढी सेवा गर्नुपर्छ भन्ने सोच हामी सबैमा हुनुपर्छ। हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यसको निम्ति हामीले निरन्तर पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। समाजमा सेवा प्रदान गर्नकै निम्ति हामी राजनीतिमा सक्रिय भएका हौँ। यही उद्देश्य बोकेर हामी अगाडि बढिरहेका छौँ।
कतै यो निर्वाचनको मुखैमा आइराख्दाखेरि आफूमा भएको केही सानातिना लोकप्रियता हो कि भन्नेहरूको लागि तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो संयोग निर्वाचनको नजिक पर्यो होला, त्यो एउटा विषय हो। तर मैले यहाँ साथीहरूलाई धेरै अगाडिदेखि स्वास्थ्य शिविर राख्नुहोस्, काठमाडौँबाट डाक्टर ल्याउने व्यवस्था गर्न सकिन्छ, निःशुल्क रूपमा औषधिको व्यवस्था गर्न सकिन्छ, रोग पहिचान गरेर त्यसको दीर्घकालीन उपचार पनि गराउन सकिन्छ भनेर मैले धेरै अगाडिदेखि, यहाँ मात्रै होइन, यो सेरोफेरोमा सबैलाई मैले भनेको छु। सबै क्लबका साथीहरूलाई पनि मैले अनुरोध गरेको छु। तपाईँको सञ्चार माध्यमबाट म फेरि अनुरोध गर्न चाहन्छु, यो युवा साथीहरूले जुन क्रिएटिभ काम गर्नुभएको छ, यस्तो कामहरू अन्त भयो भने पनि हामीले त्यसलाई सहयोग गर्छौँ। डाक्टरहरू ल्याउने, स्वास्थ्यकर्मीहरू ल्याउने, औषधि उपलब्ध गराउने, अरू साधन स्रोतको पनि जोडजाम गर्ने कुरामा हामीले सहयोग गर्न सक्छौँ। त्यसैले यो चाहिँ अहिले गर्ने, यसपछि चाहिँ योभन्दा अगाडि अर्को नगर्ने भन्ने कुरा होइन। हामीले निरन्तर रूपमा 6 महिना 1 वर्षको ग्यापमा चाहिँ यस्ता स्वास्थ्य शिविरहरू आज यहाँ गरियो, अब 6 महिनापछि हामीले रिसिङमा गर्न सक्छौँ, अर्को 6 महिनापछि हामी घिरिङमा गर्न सक्छौँ, अब चाहिँ केही महिनापछि हामीले भानुमतीमा गर्न सक्छौँ। गाउँ गाउँमा यस्तो स्वास्थ्य शिविर पुर्याउने हाम्रो उद्देश्य रहेको छ। त्यसैले जनताका बिचमा भिज्न सकियो, जनताको मन जित्न सकियो भने नै चाहिँ जनताले पत्याउने अवस्था हुन सक्छ। त्यसैले यो हामीले नियमित ढङ्गबाट गर्ने काम हो। यो निर्वाचन आउँदा गर्ने, अरू बेलामा नगर्ने भन्ने होइन।
यो सराहनीय कामको थालनी भएको छ। यस्तो खालका साँच्ची नै धेरैभन्दा धेरै समस्या परेकाहरूले स्थानीय स्तरबाट तपाईँहरू जस्ता एउटा केन्द्रीय स्तरका राजनेताहरूबाट त्यो खालको अपेक्षा निरन्तर गर्न पाइरहन्। हामी त्यही शुभकामनाको साथमा तपाईँका बाँकी कार्यकालहरूको सफल जुन कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो खास गरी हामीहरू जो नेपाली कङ्ग्रेसमा आबद्ध हामीहरू छौँ, हामीहरू यस्तै सृजनात्मक र क्रियाशील सृजनात्मक कामहरूमा क्रियाशील रहेर जनताको सुख दुःखमा सँगसँगै रहने चाहिँ हाम्रो एक खालको प्रतिबद्धता छ। हामी त्यही ढङ्गबाट अगाडि बढ्नेछौँ। यो हाम्रो अभियानमा यहाँहरूले पनि साथ सहयोग दिनुहुनेछ, हाम्रा विषयहरूलाई जनसमक्ष लगिदिनुहुनेछ, हामीले गर्न खोजेका गतिविधिहरूलाई प्रचार गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै यो मौका जुन दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
युवा क्लब भीमातका अध्यक्ष हुनुहुन्छ, यसै संवादद्वारा तपाईँहरूले जानकारी लिएर आइदिनु होला भनिराख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
उहाँहरूले सुचारू रूपमा सजिलोसँग उपचार पाउनुहुनेछ भन्ने हामीलाई लागेको छ। अधिकतम लाभ लिन सक्नुहुनेछ भनेर लागेको छ। काठमाडौँबाट, पोखराबाट विभिन्न विशेषज्ञ डाक्टरहरू आएर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई व्यवस्थित गर्दैछौँ। अझै पनि हाम्रो भिड धेरै भएकोले अझै हामीले चेक गर्ने ठाउँहरू, ओपिडीहरू बढाउँदैछौँ। यसै क्रममा लागिरहेका छौँ। हाम्रा युवा जमात, युवा साथीहरू अहिले गोलबन्द भएका छन्। उहाँहरूको सक्रिय सहयोग हाम्रो पुराना साथीहरूदेखि नयाँ र हामीलाई यतिका धेरै सहयोग प्राप्त भएको छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरूले हामीलाई सक्रिय सहयोग दिनुभएको छ, स्वयंसेवकहरू पठाएर सहयोग गर्नुभएको छ। विभिन्न वरिपरि हामीलाई हाम्रो वरिपरिका गाउँपालिका, नगरपालिका आदिले पनि हामीलाई सहयोग गर्नुभएको छ र विभिन्न उद्योगी व्यापारीहरू र आफ्नो व्यक्तिगत तर्फबाट पनि यो पावन काममा सहभागिता जनाउनको लागि उहाँहरूले आर्थिक सहयोग गरेर हामीलाई विशेष सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
नवीन सर, आज कस्तो लागिराखेको छ यो संयोजन गरिराख्दाखेरि, आज कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, हामीले सक्दो जमर्को गरिरहेको छौँ व्यवस्था गर्नको लागि। तर पनि एउटा कुरा के भयो भने बिरामीहरू अत्याधिक चाप बढेको हुनाले अझै व्यवस्थापन गर्नको लागि स्वयंसेवकहरू खटाइएको छ। तैपनि हामीले सबैलाई सुलभ तरिकाले चाहिँ उपचार गरेर हामी पठाउँछौँ।
र यतिका भिड देखिराख्दाखेरि सायद सम्भवतः यस्तै खालको भिड भोलि पनि थपिँदै गयो भने आज संयोजनको भूमिका हजुरले निर्वाह गरिराख्दाखेरि जुन दिन छुट्याइएको छ, समय छुट्याइएको छ, अझ यस्तै खालको भिड थेग्न नसक्ने अवस्था सिर्जना भइदियो भने अर्को फेरि पनि थप एक दिन थप्न सक्ने अवस्था रहला या नरहला?
होइन, यो विषयमा हामीले पटक पटक कुरा गरेका थियौँ। बिरामी धेरै हुन्छ, यसलाई चाहिँ अलिकति एक दिन चाहिँ बढाउने हो कि भन्ने कुरा गर्दाखेरि अब डाक्टर साहबहरू चाहिँ अलिक व्यस्तका कारणले गर्दाखेरि हामी सक्दैनौँ, टाइम दिन सक्दैनौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। तैपनि हामीले प्रोसेस गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। दुईजना डाक्टर बस्नुहुन्छ भने हामी एक दिन थप्ने प्रयासमा छौँ।
यहाँ जति पनि खटिनु भएको छ स्वयंसेवकको रूपमा तपाईँलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूप्रति तपाईँले के भन्नुहुन्छ?
अनि उहाँहरूलाई धेरैलाई सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँ स्कुलदेखि लिएर क्याम्पस, त्यस्तै गरी क्लबहरूदेखि लिएर आमा समूह, लायन्स क्लबहरू सबै आउनु भएको छ यहाँ चाहिँ स्वयंसेवकको लागि। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। राम्रो सतसुलभ, कसैलाई भाइचारा नगरिकन एकदम स्वच्छ रूपमा चाहिँ उपचार गरेर पठाउनु हुन यहाँहरूलाई अनुरोध गर्दछु।
जुन हस्पिटल यो प्राथमिक स्वास्थ्य केन्द्र अगाडिका सबै सटरहरू त बुकै भयो जस्तो देखिन्छ, यो कसरी व्यवस्थापनमा खटिनु भएको छ? यतिका धेरै भिड छ, यो अवस्थालाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्न सकिराख्नु भएको छ?
हामीले एउटा क्लबले एउटा सबै चाहिँ यहाँका वरिपरिका चाहिँ घरहरूलाई हामीले चाहिँ चिठी पठाएका थियौँ। उहाँहरूलाई चाहिँ सहयोग गर्नु पऱ्यो तपाईँहरूले, हाम्रो यस्तो कार्यक्रम छ भन्दा उहाँहरूले सौहार्दपूर्ण वातावरणमा एकदम आत्मीय भित्री मनले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ, सटर दिनुभएको छ। उहाँहरूले भित्री कोठा आफू सुत्ने कोठाधरि दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि युवा क्लब भीमातको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो सम्पूर्ण निःशुल्क उहाँहरूले उपलब्ध गराउनु भएको छ, सहयोग गर्नुभएको छ, होइन?
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद छ।
यो युवा क्लब भीमातले आयोजना गरेको यो जुन चाहिँ कार्यक्रम छ, यो चाहिँ गाउँ गाउँ, ठाउँ ठाउँ, टोल टोल, घर घर, दैलो दैलोमा पुगेको छ भन्ने कुरो यो भिडले पनि प्रस्तुत गरेको छ। त्यसैले हामीलाई त के महत्त्वपूर्ण कुरा हो त भन्दाखेरि युवा क्लब भीमातले यो कार्यक्रम राखिरहँदाखेरि हामीसँग विशेष भन्दा पनि विशेषतः कति जनताले चाहिँ सेवा प्राप्त गर्न सके यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यो महत्त्वपूर्ण भूमिका खेल्न चाहिँ हामी सफल भयौँ र यहाँनिर आएका जति पनि स्वास्थ्य शिविरमा आउनुभएका जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले भरपूर्ण मात्रामा सेवा पनि प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ मुख्य हेतुका साथ हामीले यो आयोजना गरेको।